जीवनमा राम्रो काम गर्यो भने सुख पाइन्छ भनेर त हामीले सुनिरहेको हो, तर मैले यो भिडियोमा छल कपट गर्न नजानेर, नराम्रो काम गर्नै नजानेर दुःख पाउने 6 राशिको बारेमा चर्चा गर्नेछु। जसले जस्तो सुकै फाइदा किन नहोस् त्यस्तो अवस्थामा पनि आफ्नो सत्यतालाई कहिले पनि गुमाउँदैनन्, आफ्नो सत्यतालाई सधैँभरि शिरमा राखेर अगाडि बढ्छन्। त्यस्ता सत्यवादी हरिश्चन्द्रका सन्तान 6 राशिको बारेमा म आज चर्चा गर्दैछु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी भने अवश्य पनि हजुरले थिच्नुहोला। मान्छेहरू धेरै प्रकारका हुन्छन्, कोही छल गर्छन्, निकै मानिसहरू रिसाउँछन्, छल गर्छन्, कपटी हुन्छन्, कोही कोही आफ्नो स्वार्थका लागि जस्तो सुकै हदमा पनि जान तयार हुन्छन्। 1 लाखको सुनको सिक्रीका लागि मान्छेले ज्यान मारेका रेकर्डहरू पनि छन्, 50 रुपियाँका लागि ज्यान मारेका रेकर्डहरू पनि छन्। कति खालको मान्छेको व्यवहार कति खालको तुच्छ हुन्छ सानो कुराका लागि। तर यी राशिहरू जो 6 राशि भएका व्यक्तिहरू छन् उनीहरू छल कपट गर्नै नजानेर जीवनमा कंगाल बनिरहेका हुन्छन् र अन्याय सहन सक्दैनन्। यस्ता राशिहरूको बारेमा कुरा गर्नेछु। अन्य 6 राशिको बारेमा चाहिँ म अर्को भिडियो बनाउनेछु। उनीहरू चाहिँ बर्बादी हुन्, खराबी हुन् भन्न खोजेको चाहिँ होइन। मानिस जो पनि सत्यवादी हुन सक्छ, जो पनि अपराधी त हुन सक्छ। यी 6 राशि पनि सत्यवादी छन् भन्ने कुरा त होइन, तर पनि हामीले राशिफल बनाउँदा अधिकतालाई हेर्नुपर्छ, अधिक कुरालाई हेर्नुपर्छ। यदि यी 6 राशि भएका व्यक्तिहरू हजुरको यताउता हुनुहुन्छ भने गर्व गर्नुहोस्, हजुरको कोही श्रीमान हुन सक्नुहुन्छ, कोही श्रीमती हुन सक्नुहुन्छ। त्यस्तो खालको सत्य व्यक्ति हजुरको जीवनमा हुनुहुन्छ भने त्यहाँभन्दा ठुलो धन अरू जीवनमा के नै हुन सक्छ र भक्तवृन्दहरू। र म अब छल कपट गर्न नजानेर को हुन्छन् त कंगाल, आफ्नो दुनो सोझाउन नजानेर को हुन्छन् त कंगाल, आफ्नो स्वार्थ नदेखेर को हुन्छन् त कंगाल, ती राशिको बारेमा चर्चा गर्नेछु। पहिलो राशि रहनेछ मीन राशि। मीन राशिको स्वामी बृहस्पति हुन्छ, जहिले पनि सत्यमा चल्ने राशि हो। किनकि गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सत्यतालाई मान्ने, अरूलाई सोधेर काम गर्ने, सानो कुरालाई पनि आफूले डिसिजन लिन हम्मे हम्मे पर्ने भएको कारणले गर्दा आफ्ना ठुल्ठुला फाइदाहरू मीन राशिले गुमाइरहेको हुन्छ। र मीन राशिको जीवनमा सत्यता छ, त्यो कारणले गर्दा छल कपट मीन राशिले गर्दै गर्दैन। यो सत्यता हो, यो सच्चाइ हो। मीन राशि जीवनमा छल कपट गर्न नजानेर, अरूलाई धोका दिन नजानेर, अरूलाई फसाउन नजानेर नै दुःख पाएको राशि हो। अर्को राशि रहनेछ जीवनमा छल कपट गर्न नजानेर दुखी हुने राशिमा धनु राशि पनि एक हो। किनकि धनु राशिको पनि स्वामी बृहस्पति नै हो। बृहस्पति भनेको ज्ञान हो, अरूलाई ज्ञान बाँड्ने हो। बरु धनु राशिको काम भनेको अरू नराम्रो ठाउँमा पुग्दैछ भने राम्रो ठाउँमा ल्याउने, अरू नराम्रो गतिमा पुग्दैछ भने नराम्रो गतिबाट उद्धार गर्नका लागि धनुराशि निकै अगाडि बढेको हुन्छ। धनुराशिमा यस्तो स्वभाव हुन्छ कि अरूले नराम्रो काम गरेको छ भने त्यहाँनिर चाहिँ आवाज उठाउने, औँला उठाउने स्वभाव हुन्छ। क्षणिक रूपमा उसलाई घाटा नै हुन्छ, किनकि कसैले अपराधी काम गरेको छ भने त उसले त फेरि धनुराशिलाई नराम्रो मान्न सक्छ। तर पनि धनुराशिले त्यो सम्पूर्ण चिजहरूलाई भोगेर पनि आफू सत्य भन्छ। त्यही भएर छल कपट गर्न नजानेर अरूलाई साँचो प्रेम गरेको कारणले गर्दा जीवनमा अलि धेरै रुनुपर्छ, अलि धेरै दुःख पाउनुपर्छ। मान्छेको पहिचान नै सत्यता हो धनुराशि। कुनै दिन भगवानले हजुरलाई हेर्नुहुनेछ, आफ्नो सत्यतालाई नगुमाउनुहोला। यसै प्रकारबाट अर्को राशि तुला राशि जीवनमा सधैँभरि अब्जस खप्ने, अरूको होस् भन्ने चाहने, अरूलाई आशीर्वाद दिने, आफू नाङ्गिएर पनि अरू नाङ्गिनु हुँदैन, आफू बर्बाद भएर पनि अरू बर्बाद हुनु हुँदैन, आफू दुखी भएर पनि अरू दुखी हुनु हुँदैन भन्ने एउटा मनसाय बोकेर अगाडि बढेको राशि तुला राशि। जीवनमा आफूले कहिले पनि जस पाउँदैन, जीवनमा आफूले कहिले पनि साँचो प्रेम पाउँदैन, तर पनि आफूले मुस्कुराउँदै जस्तो सुकै विषम परिस्थितिमा पनि अरूलाई खुसी दिनका लागि तत्पर रहने राशि तुला राशि हो। त्यसैले गर्दा हे तुला राशि, आफ्नो सत्यता, आफ्नो सत्य कर्म, सत्य धर्मलाई सधैँभरि यसरी नै निभाइराख्नु, किनकि हजुरलाई बधाई छ, किनकि हजुरले यो मर्त्य लोकमा, यो संसारमा मरेर जाने संसारमा सत्यवादी भएर सत्यवादीको त्याग लिएर जिउन पाउनु भएको छ। र हजुरहरू पनि छल कपट गर्न नजानेर, झुट बोल्न नजानेर, अरू जस्तै त्यो नराम्रो कर्म गर्न नजानेर हजुरहरू दुःख पाउनु भएको छ, दुःख भोगिरहनु केही समयका लागि। अर्को राशि कर्कट राशि। कर्कट राशि पनि भावनात्मक हुन्छ, भगवान शिवको भक्त हुन्छ जो पनि। अनि कर्कट राशि मनसँग सम्बन्धित हुन्छ, चन्द्रमा मनमा केही लुकाउनै सक्दैन अनि नराम्रो कर्म त गर्नै सक्दैन। जसले केही लुकाउन सक्दैन उसले नराम्रो कर्म कसरी गर्न सक्छ? केही गरे पनि उसले भनिहाल्छ, भनिसकेपछि त थाहा भइहाल्छ अरूलाई यो नराम्रो हो राम्रो भन्ने, र मौका मिलिहाल्छ अरूलाई खराब र राम्रो छुट्याउन। त्यही भएर कर्कट राशिले कहिले पनि नराम्रो गर्न सक्दै सक्दैन, किनकि कर्कट राशिको राशि स्वामी चन्द्रमा हो। जस्तोसुकै परिस्थितिमा पनि मुस्कुराउँछ, अरू उठेको बेलामा सुत्छ, अरू सुतेको बेलामा उठ्छ, किनकि चन्द्रमा रातिमा उदाउने गर्दछ। हजुरले देख्नु भएको छ, अरूले केही समय खराब भने पनि यिनीहरू त्यही खराबको समयमा नै जम्पिङ मारेर आफ्नो सत्य र सत्य कर्म र सत्य धर्मले माथि पुग्ने गर्छन्। त्यही भएर कर्कट राशिलाई पनि मेरो धेरै धेरै शुभकामना। आफ्नो सत्यतालाई नगुमाउनुहोला। हजुरहरूले पनि छल कपट गर्न नजानेर, नराम्रो कर्म गर्न नजानेर दुःख त अवश्य पनि पाउनु भएको छ। यसै प्रकारबाट अर्को राशि कन्या राशि पनि एक हो। कन्या राशि बिजनेसमा निकै अगाडि हुन्छ, सत्यवादी बिजनेस गर्ने राशि कन्या राशि हो। अरूलाई छल्न जान्दैन, धेरै नाफा खान जान्दैन, अरूलाई लुट्न जान्दैन। त्यही भएर कहिलेकाहीँ सटरको भाडा पनि तिर्न नसकेको होला, कहिलेकाहीँ बिजनेसको त्यो सम्पूर्ण कर्म पनि पुरा गर्न नसकेको होला। प्रेममा पनि खासै जस पाउने राशि चाहिँ होइन। आफू पनि थोरै चञ्चल्या हुन्छ, थोरै अहमकारी हुन्छ, म छु भन्ने भावनाले गर्दा हजुरलाई दुःख दिन्छ। त्यही भएर जीवनमा छल कपट त हजुरले गर्नुहुन्न, नचाहिने काम त गर्नुहुन्न, तर थोरै अहमकारले हजुरलाई डुबाउने गर्छ। अहमकारबाट माथि उठेर आफ्नो सत्य कर्मलाई अगाडि बढाइराख्नु। हजुरलाई धेरै धेरै शुभकामना। हजुर पनि सुखी हुनु, समृद्धिमा जीवन बिताउनु। यसै प्रकारबाट अर्को राशि मेष राशि। जीवनमा छल कपट गर्न नजानेर दुःख पाउने राशिमा मेष राशि पनि पर्ने गर्छ। अरूको भलाइ होस्, अरूको राम्रै होस्, अरूले सुख पाउन्, अरू कुबुद्धिमा कहिले नलागुन्, अरू कुकर्ममा कहिले नलागुन् भनेर हजुरले सधैँभरि प्रार्थना गर्नुहुन्छ। त्यही भएको कारणले गर्दा अरूले हजुरलाई नराम्रो देख्छन्। अरू पनि मेषको स्वामी मङ्गल हो। मङ्गल जहिले पनि विवादित हुन सक्छ। शनि मङ्गलको युति भयो भने त, शनि पनि खराब छ भने त अझै धेरै हजुरका लागि विवादित चिजहरू हुन्छन्। घरमै सम्बन्ध बिग्रन्छ, नजिककै व्यक्तिहरूले शत्रुताको व्यवहार गर्छन्। त्यही भएर हजुरले निकै सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। हजुर पनि जे हो त्यसैमा अगाडि बढ्नुहुन्छ, अरूको अन्यायलाई देख्न सक्नुहुन्न, आवाज उठाइहाल्नुहुन्छ। त्यही भएर समाजमा थोरै घृणित पात्रको रूपमा हजुर चिनिन सक्नुहुन्छ। आफ्नो सत्य कर्म र आफ्नो सत्य धर्ममा अडिग रहनुहोस्। यही नै शुभकामना दिन चाहन्छु। प्रिय भक्तवृन्दहरू, यिनै राशि थिए जो छल कपट गर्न नजानेर, झुट बोल्न नजानेर, अरूको लुट्न नजानेर दुःख पाएका राशि। हजुरको राशि कुन हो कमेन्ट गर्नुहोला। चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने यहाँनिर नम्बर राखिदिएको छु, वाट्सएप र भाइबरमा जोडिनुहोला। ओरिजिनल रत्न जुन मैले लगाएको छु यो रोज ओरिजिनल रत्न हो। हजुरलाई यस्तै ओरिजिनल चिजहरूको आवश्यकता छ, रुद्राक्ष रत्नहरू, ग्रह शान्ति, ग्रह जाप, पूजापाठ, कुनै पनि समस्या छ भने वाट्सएप र भाइबरमा जोडिएर परामर्श लिन सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।